प्रहरी हाई अलर्टमा भन्ने एक लट समाचार एकैचोटि सबै मिडियाले हालिसकेपछि मान्छे आतङ्कित पनि बने।
सबै मिडियामा आयो आजको कुरा।
एकछिन अगाडि हाम्रो
जसरी अहिले बाहिर के छ भने काठमाडौँको प्रहरी हाई अलर्टमा छन् भन्ने छ, यो के हो?
तर सुदनजीले के भन्दै हुनुहुन्थ्यो फोनमा भनेपछि हामीले नबोलेका कुराहरू पनि कसले लेखिरहेछ, के भइरहेछ भनेर तपाईँहरू बिच नै त्यो कुरा भइरहेको हामीले सुन्यौँ।
के यस्तो हो सर? के हो अलिकति
के हो तपाईँहरूलाई थाहा होला खास गरी?
यो जेन्जीको कुरा भनेको कस्तो छ, कति पावरफुल छ भन्ने कुरा त एउटा मन्त्रीले मात्र होइन, नेताले मात्र होइन, राष्ट्रले देखाएको छ सर, जनताले देखाएको छ। प्रोटेस्टमा होइन, अब त जेन्जी सडकमा उत्र्यो भने पनि पुलिस मात्र होइन, भ्रष्टाचारदेखि लिएर यो राष्ट्रलाई घात गर्ने मान्छेहरू सबैजना हाई अलर्टमा बस्नुपर्ने त्यो एकदमै जरुरी छ। र हामी त आन्दोलन त हाम्रो सकिएको छैन नि सर। हामी त अहिले हाम्रो इन्टरिम गभर्मेन्टलाई कसरी हेल्प गर्न सकिन्छ, उहाँहरूलाई कसरी राम्रो डिरेक्सनमा चाहिँ लानलाई उहाँहरूलाई कसैले विवाद नगरोस् होइन, त्यो कुराहरू चाहिँ हामी कन्फर्म गर्नुको लागि जहिले पनि फिल्डमै छौँ र हामीलाई यसमा केही भेस्टेड इन्ट्रेस्ट पनि छैन। हामी सबै कुराहरू चाहिँ त्यागेर अगाडि बढेका छौँ। यो भन्दै गर्दाखेरि तपाईँको जेन्जी अगाडि बढ्दैछ भने राष्ट्र नै पल्टेको छ। आज सबैजना हाई अलर्टमा त
आयोग बनाएको छ,
होइन?
बस्नु पर्यो नि।
आयोगको
जसरी एउटा
होइन,
प्रतिवेदन आउला, त्यसपछि मुद्दा चलाउने होला भन्ने कुरा पनि छ होइन।
कुरा एउटा
तपाईँहरूले त्यसको प्रतिवेदन कुर्न नसक्नु भएको कि अथवा त्यो भन्दा अगाडि नै यिनीहरूलाई चाहिँ दायरामा ल्याउनु पर्छ भन्ने तपाईँहरूको हेतु हो, के हो?
अब तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने यदि सरकारको कुनै पनि निकाय, सरकारको कुनै पनि अङ्ग, चाहे त्यो प्रहरी प्रशासन होस् या हामीलाई त अहिलेसम्म हाम्रो जुन सरकार चाहिँ बनेको छ, सरकारले एकदमै सबै कुरालाई सकारात्मक ढङ्गले अगाडि बढाइरहनु भएको छ। तर यदि भोलिको दिनमा, आजको दिनमा तपाईँले मलाई प्रश्न सोध्नुभयो, यसमा अब कतिको सत्य तथ्य नभए पनि तपाईँले जस्तै जाहेरी लिएन यो त्यो कुरा गर्दा, यदि भोलिको दिनमा जाहेरी लिनु भएन भने हामी तपाईँहरू समक्ष आएर तपाईँहरूसँग हाम्रो मिडियाको दाजुभाइहरू जो जो हुनुहुन्छ उहाँहरूसँग हामी तपाईँहरूसँग उहाँले लिनु भएन भनेर हामीले तपाईँहरूसँग नै समाचार सम्प्रेषण गरिदिनुहोस् भनेर हामीले तपाईँहरूसँग सहयोग माग्छौँ। तर
अहिले जुन मिडियामा आएको छ यो कुरा गलत हो, भ्रम हो।
होइन, अहिलेको लागि कस्तो भने सबै कुरालाई wait the process, trust the process, wait and watch होइन। हामी जेन्जीको सबभन्दा ठुलो समस्या के छ भने हामी जहिले पनि आवेगमा आउँछौँ, विवेक चाहिँ कहिले पनि प्रयोग गर्दैनौँ भन्ने छ। सो कहिलेकाहीँ चाहिँ मान्छेहरूले पनि के बुझ्नुपर्छ भने हामी विवेकले पनि काम गर्छौँ, हरेकचोटि आक्रोशमा आएर आवेगमा आएर मात्र कदम चाल्दैनौँ।
जसरी अब यो कुरा गरिरहँदा अस्ति प्रधानमन्त्री कार्यालयमा एउटा जुन तपाईँहरूको टोली गएको थियो नि, त्यसको बारेमा पनि जेन्जी दुई टुक्रा भयो या जेन्जीहरू टुक्रिन थाले लगायतका समाचारहरू आए, जसमा जेन्जीका जुन फेसहरू छन् उनीहरूको आपत्ति देखियो। त्यो कुरा पनि अलिकति प्रश्न पारिदिनुहोस् न आज।
हामीमध्ये जेम्स सर, हामी जो जति छौँ हामीले पनि सायद नियम कानुन संविधानलाई अलिकति मजाले बुझ्न थालेको सायद यही एक महिना भयो होला। अनि हामीभन्दा बाहिर आजको दिनमा सुद्धा हस्पिटलमा बसिरहनु भएको, अङ्गभङ्ग भएर बसेको हाम्रो जो भिक्टिम्सहरू हुनुहुन्छ, अरू मृतकका परिवारहरू हुनुहुन्छ, उहाँहरूले सायद संविधानलाई कति हिसाबले बुझ्नु भएको छैन होला। सो उहाँहरूले जुन माग लेख्नुहुन्छ त्यो इमोसनली लेख्नुहुन्छ, किनकि उहाँको मनमा जुन भडास छ त्यो त त्यो आक्रोश त उहाँले कहीँ गएर पोख्न सक्नुहुन्न नि, त्यो त हामीले सुद्धा बुझ्न सक्दैनौँ। उहाँको ठाउँमा हामीले बसेर सोच्न त सक्दैनौँ नि त, त्यो भावना कति गाह्रो छ, कति पीडादायी छ भनेर हामीले बुझ्न सक्दैनौँ। सो उहाँहरूले लेखेर ल्याउनु भएको माग हो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हो। तर त्यसलाई कसरी हेर्नुपर्छ भने असंवैधानिक तरिकाले त्यो कुनै मागहरू लेखेको छ भने हामीले त्यसमा समर्थन जनाउँदैनौँ, किनकि हाम्रो जे जस्तो भए पनि
होइन, त्यो प्रधानमन्त्री कार्यालयमा के भएको थियो त्यो दिनको बारेमा अलिकति बताइदिनु।
हाम्रो कुरा कस्तो थियो भने मागहरू जाँदै गर्दा त्यो मागहरू हाम्रो तर्फबाट भन्दा पनि अरू कसैको तर्फबाट गएको थियो, त्यसलाई चाहिँ हामीले चिरेर यो चाहिँ अलिकति संवैधानिक छैन, हामीले जे जस्तो अगाडि बढ्ने हो भने ठिक छ तपाईँहरूको माग जायज छ, तर यसलाई संवैधानिक तरिकाले प्रक्रियाले अगाडि बढ्नुपर्छ, यसलाई अलिकति परिमार्जन गर्नुपर्ने होला। कति कुरा चाहिँ जनताको हातमा होला, कति कुरा सरकारको हातमा होला। सरकारको हातमा भएको कुरालाई सरकारलाई प्रेसर दिउँ, तर जे कुरा चाहिँ जनताले गर्नुपर्ने कुरा हो, जनताले माग गर्नुपर्ने कुरा हो, त्यो जनआवासको रूपमा उठ्नु पर्यो। त्यहाँ सरकारबाट चाहिँ त्यो कुरा आउन सक्दैन, सरकारले त्यो कुरामा निष्कर्ष निर्णय हामीले दिन सक्दैन भन्ने चाहिँ हामीले त्यो हिसाबले चिरेका थियौँ। अनि त्यो जुन दुई समूह भनेर कुरा गर्नुभयो, हाम्रो बाटो फरक होला तर हाम्रो उद्देश्य एक हो।